हेलो फाइट फ्यान्स, आज रातिको फाइट त हेऱ्यो होला। यो भिडियोमा आज भएको फाइट मोभसार एभलोएभ भर्सेस लेरोन मर्फीको फाइटको कुरा गर्नेछु। के डिसिजन सही थियो त मोभसारले जितेकोमा? यसमा मेरो विचार के छ, त्यो नि भन्नेछु। प्रेडिक्सन के भयो र यो सालकै बोरिङ फाइट एमभिपी भर्सेस स्याम प्याटर्सनको नि कुरा गर्नेछु। अन्तिमसम्म हेर्नु होला है त। सुरुमा कुरा गरौँ मेन इभेन्ट मोभसार एभलोएभ भर्सेस लेरोन मर्फीको फाइट। यो फाइट मैले सोचेको भन्दा पनि राम्रो भयो। मलाई लागिरहेको थियो मोभसार एभलोएभले ग्राउन्डमा गेम लान्छन् भन्ने, बट स्ट्यान्डमा नै बबाल फाइट गरे। अब round by round fight breakdown गरौँ। फर्स्ट राउन्डमा मोभसारले राम्रो बडी फ्रन्ट किक ल्यान्ड गरेका थिए। दुवैजना फाइटरले राम्रो एक्सचेन्ज गरिरहेको थिए र टेक्निकल भएर फाइट इन्ड गरे फर्स्ट राउन्ड। तर यो राउन्डमा मोभसारले टेक डाउन चाहिँ गरेनन्। त्यो चाहिँ मेरो लागि सरप्राइजिङ फ्याक्टर थियो। सेकेन्ड राउन्डमा चाहिँ लेरोनले एभलोएभभन्दा accurate and effective punch land गरिरहेको थिए, बट स्टिल मोभसारले यो राउन्डमा नि टेक डाउन एटेम्प गरेनन्। थर्ड राउन्ड झनै इन्ट्रेस्टिङ भयो। ठ्याक्क लेरोन मर्फीले किक ल्यान्ड गर्नासाथ फर्स्ट टाइम इमिडिएटली मोभसार एभलोएभले टेक डाउन इजिली एटेम्प गरे, तर मर्फी स्ट्यान्ड भइहाले एकछिनमै। यो राउन्डमा ग्रोइन सट पनि लाग्यो मर्फीलाई अनि फर्स्ट वार्निङ दिए रेफ्रीले मोभसारलाई। फोर्थ राउन्डको स्टार्टमा नै फेरि ग्रोइन सट लाग्यो मर्फीलाई एन्ड मोभसारको लागि 1 पोइन्ट डिडक्ट गरियो। त्यसपछि यो फाइट हार्ने थाहा पाएपछि एभलोएभले डेन्जर एग्रेसनमा आएर फाइट गर्न थाले र इफेक्टिभ पनि भयो। अघिल्ला राउन्ड कम्पिटेटिभ भए पनि च्याम्पियनसिप राउन्ड चाहिँ फुल डोमिनेट गरे मोभसार एभलोएभले। लेरोन मर्फी टेकडाउनपछि उठे पनि एभलोएभले ब्याक टु ब्याक टेकडाउन गरेर राखे र स्ट्राइकिङमा पनि कम्पिटिसन दिए। फिफ्थ राउन्ड पनि फोर्थ राउन्ड जस्तै भयो। मोभसार एभलोएभले आफ्नो कार्डियो सो गरेर ड्यामेज दिँदै गए र अन्तिममा मेजोरिटी डिसिजनले फाइट जिते। मलाई लागिरहेको थियो यो फाइट चार्ल्स ओलिभेरा भर्सेस म्याक्स होलोवे जस्तो तरिकाले जान्छ, तर I was wrong। मोभसार एभलोएभले स्ट्राइकिङमा पनि बबाल पर्फर्मेन्स देखाए, प्लस टेकडाउन पनि राम्रै गरे अनि ग्राप्लिङ बेस्ड फाइटर भए पनि स्ट्यान्डमा फाइट चाहिँ राम्रै गरे। अरू फाइटर जस्तो सुरुमै टेकडाउन गर्न थालेनन्। पाँचका पाँच राउन्ड मेरो एक्सपेक्टेसनभन्दा त राम्रै फाइट गरे। मैले प्रेडिक्सनमा एभलोएभले जित्छन् भनेको थिएँ, तर त्यहाँ ट्विस्ट थियो। मैले लेरोन मर्फीले जितुन् भनेर भनेको पनि थिएँ, किनकि मोभसारले फाइट फिनिस गर्दैनथे। यहाँ पनि फाइट फिनिस गरेनन्, तर फाइट चाहिँ बबाल थियो, इन्टरटेनिङ थियो। मेरो प्रेडिक्सन राइट भयो र मोभसार एभलोएभको फाइटप्रति पर्सेप्सन पनि चेन्ज भयो। मोभसार एभलोएभले जितेकोमा कन्ट्रोभर्सी पनि जेनेरेट भइरहेको छ। लेरोनले जित्नुपर्ने 1 पोइन्ट डिडक्ट पछि वा ड्र हुनुपर्थ्यो भन्ने धेरैले सोचेका छन् र एकजना जजले नि ड्र चाहिँ दिएको थियो, बट मलाई लाग्छ मोभसारले नै जितेको जस्तो, किनकि पहिलो राउन्डमा पनि केज कन्ट्रोल एन्ड एग्रेसन एभलोएभले नै दिएका थिए। Plus third round, fourth round र फिफ्थ राउन्डमा मलाई लाग्छ एभलोएभले नै जितेका हुन्। मेन कुरा यो फिफ्थ राउन्ड फाइटमा जहिले नि लास्ट च्याम्पियनसिप राउन्ड, मतलब फोर्थ र फिफ्थ राउन्डले धेरै म्याटर गर्छ, किनकि यही राउन्डमा चेक हुने हो हु is better fighter भनेर। 1 पोइन्ट डिडक्ट गरे पनि एभलोएभले नै जितेका हुन्। फर्स्ट टु राउन्ड पनि त्यस्तो इजिली मर्फीले जितेका थिएनन्, किनकि फाइट कम्पिटेटिभ थियो, त्यस्तो डोमिनेन्ट कसैले गरेको थिएन। बट एभलोएभले केज कन्ट्रोल चाहिँ पक्कै गरेका थिए। I am a fan of Lerone Murphy र मर्फीले नै जितुन् भन्ने चाहना थियो मेरो, बट मर्फीले लास्ट टु राउन्डमा केही गर्न सकेनन्, प्लस ड्यामेज पनि धेरै खाए। अब के एभलोएभले टाइटल सट डिजर्भ गर्छन् त? मेरो विचारमा of course 100%। Number one contender हुन् फेदरवेट डिभिजनको। प्लस यो फाइटबाट सोलिडिफाई पनि गरिसके आफ्नो ऱ्याङ्क। एलेक्जान्डर भोल्कानोस्कीले पनि अब नेक्स्ट फाइट एभलोएभसँग गर्ने भनिसके, सो स्योर हुन्छ अब यो फाइट। अब कुरा गरौँ एक्सपेक्टेसन अनुसारको जोकर फाइट, मतलब यो सालकै बोरिङ फाइट, माइकल भेनम पेज भर्सेस स्याम प्याटर्सन। के थियो यार त्यो फाइट? जिरो ड्यामेज, इङ्गेज नै भएनन् यार, यस्तो नि हुन्छ? फर्स्ट टाइम स्ट्राइकर भर्सेस स्ट्राइकरको फाइट पनि यो लेभलको बोरिङ थियो कि अहिलेसम्मकै बोरिङ। न त कसैले डोमिनेट गर्यो, दुवैजना स्ट्यान्ड गरिरहेको थिए and waiting for the lucky shot। युएफसीमा यस्ता फाइट हुन थाल्यो भने फ्युचरमा के हुन्छ थाहा छैन। दुवैजनाबाट जिरो इफोर्ट, फ्यानहरूले नि बु गरिरहेको थिए र वेल डिजर्भ थियो। एकदमै फ्रस्ट्रेटेड फाइट। रातमा उठेर हेरेको मेन कार्ड। रोमन डोलिजे र यो फाइटले चाहिँ लास्टै मुड खराब गरायो। एमभिपीलाई के भएको? युएफसी बाहिर फाइट गर्दा त कस्तो खतरनाक हाइलाइट निकाल्थे, युएफसीमा आएपछि त फिनिस निकाल्न सकिरहेका पनि छैनन्। अघिल्ला फाइटमा अलिअलि मजा त आउँथ्यो, बट यो फाइट त पुरै बोरिङ फाइट थियो। बोरिङमा पनि टप बोरिङ। वुमेन फाइट बोरिङ हुन्छ, रेस्लिङ फाइट बोरिङ हुन्छ भन्नेलाई पहिलोपटक थाहा हुँदैछ कि स्ट्राइकिङ फाइट पनि यतिसम्म बोरिङ हुन्छ भन्ने। अब योभन्दा बढी नबनाऊ यो फाइटको बारेमा। अब कुरा गरौँ राइली भर्सेस एसओएल जुनियरको। फर्स्ट राउन्डको स्टार्टिङमा नै एसओएल जुनियरले राम्रै पन्च थ्रो गरिरहेका थिए। जे होस्, राइलीले टेकडाउन पनि डिफेन्ड गरे। सेकेन्ड र थर्ड राउन्डमा पनि दुवै फाइटरले राम्रै एक्सचेन्ज गरे, बट राइलीले हानेको पन्च चाहिँ बढी इफेक्टिभ देखिन्थ्यो। रिजल्टको कुरा गर्दा राइलीले युनानिमस डिसिसनले जिते। उनी स्टिल अनडिफिटेड छन् विथ रेकर्ड 13-0। अब नेक्स्ट फाइट स्योर ऱ्याङ्क्ड फाइटरसँग हुन्छ उनको। अब कुरा गरौँ इयो बारानस्की भर्सेस अस्टिन लेनको फाइट। यो फाइट त हेर्दा हेर्दै सक्यो। फर्स्ट एक्सचेन्जमा नै इयो बारानस्कीले नकआउट गरिदियो अस्टिन लेनलाई। मान्नै पर्छ, यो फाइट चाहिँ मजा आइगयो। इन्ट्रेस्टिङ कुरा, उनी स्टिल अनडिफिटेड छन् with record 8-0 and आठवटै फाइट फर्स्ट राउन्डमा नै फिनिस गरेका छन्। फाइट कार्डको बिचबिचमा यस्तो फाइट भएमा हाइप खत्रै जेनेरेट हुन्छ र युएफसी हेर्न मन लाग्छ। रोमन डोलिजे भर्सेस क्रिस्चियन डङ्कनको फाइटको कुरा गर्दा रोमन डोलिजे ऱ्याङ्क फाइटर हुन्, बट पर्फर्मेन्स लास्टै खराब थियो यसमा। सिएलडीले फाइटलाई इन्ट्रेस्टिङ बनाउन ट्राई गरे र कपल अफ गुड सर्ट पनि ल्यान्ड गरेका थिए। सो यो फाइट युनानिमस डिसिसनले क्रिस्चियन डङ्कनले जिते। कर्टिस क्याम्बल भर्सेस ड्यानी सिल्भा कुरा गर्दा कर्टिस क्याम्बल अनडिफिटेड थिए विथ रेकर्ड 8-0 र फर्स्ट लस एड भयो बाई ड्यानी सिल्भा। सेकेन्ड राउन्डमा नकआउट गरिदिए। कर्नरको मान्छेले नो ड्यामेज भनिरहेको थियो त्यो राउन्डमा कर्टिस क्याम्बेललाई, बट त्यही राउन्डमा नै नो ड्यामेजको सट्टा सिधै नकआउट पाए।